आज छुट्टीको दिन एकछिन सुतेँ, त्यसपछि जुरुक्क उठेँ। उठिसकेपछि चाहिँ मैले कपडा चेन्ज गरेँ। कपडा चेन्ज गरेर चाहिँ मैले यी व्हाइट कलरको टी सर्ट केल्मी ब्रान्ड जुन नेपालबाट ल्याएको थिएँ, कपाल सपाल मिलाएँ। त्यसपछि टक्क चस्मा सस्मा लाएर हिरो बनेँ। यो चाहिँ मेरो अपार्टमेन्टबाट देखिने भ्युज, बाहिरको दृश्य। त्यसपछि आफ्नो पर्स, त्यसपछि अर्को साइकलको चाबी खल्टीमा लिएँ। त्यसपछि बिदाको दिन आज यसो नेपाली पसलतिर सामान किन्नको लागि म हिँडेँ। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ दोर्जे शेर्पा र म हाल चाहिँ अहिले जापानमा छु र जापानमा बसेको नि लगभग म 4 वर्ष, 4.5 वर्ष भइसकेको छु। मेरो जापानको 4.5 वर्षको बसाइबारे आज म यो भिडियो मार्फत तपाईँहरूलाई म अपडेट गराउने छु। सपिङ गर्न जाँदा जाँदै यो माथि मेरो अपार्टमेन्टभन्दा अलिकति माथि चाहिँ यो खोलाको माथि एउटा ब्रिज छ र त्यो माथिबाट देखिने यो दृश्य चाहिँ यस्तो हो। अहिले चाहिँ यो बेलुकाको समय भएर अलिक क्लियरली देखेको छैन, नभए यो दिउँसोको समयमा यति राम्रो र यति सुन्दर देखिन्छ नि यहाँ यो एरिया।
यस्तो राम्रो पुल छ क्या गाइस, यस्तो डिजाइन। अनि यो चाहिँ यहाँको खोला, दुईवटा आइल्यान्डलाई जोड्ने खोला हो यो। एन्ड यो साइडमा चाहिँ तपाईँको साइकल अनि स्कुटर मात्र चल्न दिन्छ। त्यो पारीको पुल चाहिँ कारहरू, ट्रकहरू यसरी छुट्याएको हुन्छ। अहिले बेलुकाको यस्तै 5:30 जति भइसकेको छ। दिउँसो साह्रै नै एकदमै गर्मी हुन्छ। अहिले यति साह्रो गर्मी बढेको छ कि जापानमा तपाईँको लाइक 35 to 36 degree Celsius पुगेको छ, जुन कि एकदमै गर्मी, बाहिर तपाईँको हिँड्न सकिन्न। जापानमा चाहिँ ठुला ठुला बिल्डिङहरू पनि छन् होइन, ठुला ठुला बिल्डिङहरू सँगसँगै यस्ता यो लाइक यिनीहरूको गाउँ एरिया हो यो चाहिँ ओकायामामा। अनि यसरी चाहिँ यिनीहरूको नि हाम्रो नेपालमा जस्तै गाउँ बस्तीहरू हुन्छन्। यसरी नेपालमा जस्तै सानसाना घरहरू पहाडको लाइक फेदमा यसरी बस्ने गर्छन्। ठुला ठुला आकाश छुने भवनहरू मात्र नभएरै हाम्रो गाउँघरमा हुन्छ त यस्तो लाइक अलिक पुरानो टाइपको घरहरू यसरी हुन्छ। जुन कि लाइक टोकियोमा म 2 वर्ष अनि ओकिनावामा 2 वर्ष बसेँ, टोटल 4 वर्ष भयो। यस्तो खालको घरहरूको स्ट्रक्चरहरू चाहिँ मैले देखेको थिइनँ र यहीँ आएर देखेँ। अनि यो माथि चाहिँ तपाईँको मेन हाइवे भयो होइन, अनि यसको मुनि चाहिँ तपाईँको यसरी चाहिँ पहाडहरूको मुनितिर चाहिँ यसरी लाइक यिनीहरूको चाहिँ गाउँ एउटा बस्ती भनौँ न, यस्तो पनि हुन्छ गाइस। जापान भनेर like fully advance fully technology पनि हुँदैनन्, यिनीहरू पनि यी गाउँघरहरू हुन्छन् यस्ता। के भन्छ गाउँ भए पनि यिनीहरूको चाहिँ लाइक हरेक घरमा एक एकवटा कार हुन्छ। तपाईँले देख्नुभयो कि भएन है यो साइडतिर। म चाहिँ नेपाली पसल पनि हिँड्दै गरेको। यो माथिको चाहिँ मेन रोड हो अनि यो तल चाहिँ साइकल हिँड्ने रोड हो। मलाई चाहिँ योभन्दा अगाडि थाहा थिएन यहाँ मुनि चाहिँ साइकल हिँड्ने रोड पनि छ भनेर। सो म चाहिँ माथि मेन वे हाइवेबाट नै चल्दिएको थिएँ होइन त्यतिखेर चाहिँ। सो त्यो चाहिँ जुन कि दामे हो जापानमा, लाइक पुलिसले यदि देखायो भए 10-15 हजार फाइन हान्थ्यो होला, त्यतिखेर पुलिसले चाहिँ देखिन। सो यस्तै छ guys, it's been a 4 years in Japan, four and half, लगभग 4.5 वर्ष नै भनौँ। सो यो 4.5 वर्षमा उतार चढाव धेरै देखियो, धेरै स्ट्रगल गरियो स्टुडेन्ट लाइफदेखि अहिले यहाँ वर्किङ लाउन्जेलसम्म।
अच्छा।
यो बिचमा मैले धेरै कुरा सिकेँ, धेरै कुरा भोगेँ, धेरै कुरा सहेँ, आफ्नो निन्द्रा माया मारेँ होइन, 2-3 घन्टा सुतेर पनि काममा गएँ। एउटा इन्टरनेसनल स्टुडेन्टले चाहिँ यहाँ भोग्ने हरेक लाइक कुराहरू, हरेक पीडा दुःख त्यो सहेँ। तर मैले अहिलेसम्म जति पनि भिडियो बनाएको छु त्यो भिडियोमा मैले अहिलेसम्म रिभिल गरेको थिइनँ, आज म रिभिल गर्छु तपाईँहरूलाई। कुरा चाहिँ जापानमा धनी मात्रै हुँदैन नि, यहाँ सेतो कार देख्नु भएको हो त्यहाँ ट्राफिक अगाडि हो। अलिकति धनी स्ट्यान्डर्डहरूले चाहिँ अलि राम्रो राम्रो कारहरू होइन, लाइक यस्तो मर्सिडिज, अलिकति चलेको फरारी, BMW यस्तो यस्तो कारहरू किनेर चलाउँछन्। अनि यो अगाडिको कालो कार देखेको चाहिँ यो चाहिँ नर्मल के यिनीहरूको मिडल क्लासले चलाउने चाहिँ यो, अलिकति स्ट्यान्डर्ड धनीहरूले चलाउने चाहिँ यो सेतो कार। कस्तो हुन्छन् भन्दाखेरि चाहिँ बस आफ्नो काम गर्ने, just focus on mind your own business, माइन्ड ओन बिजनेसमा चाहिँ यिनीहरू अगाडि बढ्छन् क्या। लाइक कसले कति कमाउँछ, यससँग कति धन पैसा छ, कति जग्गा, कति प्रपर्टी, कुन गाडी छ, यसले महिनामा कति कमाउँछ, त्यसले यिनीहरूलाई लाइक बालै फरर के यिनीहरूलाई त्यसलाई मतलबै हुँदैन। यिनीहरूलाई बस यिनीहरूलाई मतलब हुन्छ काम, खाने, बस्ने, सुत्ने, उठ्ने, काम, यति हो। बिहान उठ, खाना खाऊ, काममा जाऊ, बेलुका फर्क, खाना खाऊ, सुत। यही हो जापानको लाइफ चाहिँ मैले 4 वर्षमा बुझेको। बाटो क्रस गरौँ। बाटो चाहिँ यिनीहरूको यति मिठो, यति सफा, यति चिल्ला हुन्छन् कि हाम्रो नेपालको प्रधानमन्त्री मन्त्रीहरूको घर वरिपरि होइन पिच गरेको टाइपको हुँदैनन्, त्यस्तै हुन्छन्। 4.5 वर्ष बित्यो होइन, तर मलाई अझै पनि लगभग कति छिटै बितेको जस्तो लाग्छ क्या यो इयर्स, 4.5 इयर्स होइन, कति हिजो आज जस्तै जापान आयो जस्तो लाग्छ। बट स्ट्रगलको कुरा हेर्ने हो भने it's really hard, it's really difficult. यति जापान हेर्नमा मात्र तपाईँको विकसित देख्छ, तर यहाँको भित्री कुरालाई रियालिटी हेर्ने हो भने, यिनीहरूको कल्चरल हिसाबले हेर्ने हो भने होइन, मान्छे भित्रभित्र नै एउटा लोनलीनेसको शिकार भइरहेछ क्या। एउटा तपाईँको हुन्छ नि, के भन्छ इङ्ग्लिस त खुलितै भएको छ यहाँ जापान आएर सबै बिर्सिसक्यो। हेर, म सानोमा प्राइभेट स्कुलै पढेको हो, अनि +2 पनि म केएमसी बागबजार अहिले छ काठमाडौँ मोडल कलेज होइन, त्यहाँबाट +2 गरेको थिएँ। पहिला त इङ्ग्लिस त बबाल थियो, बट अब यहाँ जापानमा जापानिज भाषा सिक्दा सिक्दै चाहिँ मैले बिर्सिसकेको छु प्रायः।
असम्भव, असम्भव, बहनचोद असम्भव।
म टोकियोमा नि बसेँ 2 इयर्स होइन, ओकिनावामा नि बसेँ। लाइक तपाईँको ट्रेनहरूतिर हिँड्दा, बसहरूतिर हिँड्दा पनि यिनीहरू एउटा सोसल ग्याप राख्छन् क्या। इभन जापानिज पनि कस्तो ग्याप भन्दा चाहिँ तपाईँको बरु मोबाइल चलाएर झुकेर बस्ने, एकअर्कालाई छुँदा पनि नछुने, बोल्दा नि नबोल्ने, बस माइन्ड your own business, यस्तोमा हिँड्छन्। र अर्को कुरा चाहिँ मैले के देखेँ भने जापानमा होइन, यहाँ चाहिँ एकदमै स्पेसली लेडिजहरूको लागि चाहिँ एकदमै सेफ्टी देखेँ मैले। Like no one Japanese man flirt to other international women क्या। होला एक दुईवटा इन्सिडेन्ट्स त्यो छुट्टै आफ्नो ठाउँमा छ, तर 100मा 99% चाहिँ यहाँ एकदमै सेफ्टी चाहिँ सेफ्टीको ग्यारेन्टी चाहिँ लेडिजहरूलाई हुन्छ। किन यहाँ चाहिँ कानुन एकदमै कडा छ। त्यस्तो हुन्छ नि जिस्काउने ओर्ने यताउति फिजिकल टचहरू गर्ने, त्यस्तो गऱ्यो भने यहाँको सरकारले चाहिँ एकदमै खत्रै कारबाही गर्छ। इभन दो तपाईँहरूले न्युजमा सुनिराख्नु भयो होला, कतिपय नेपाली, श्रीलङ्कन, इन्डियन होइन अरू इन्टरनेसनल विद्यार्थीहरूले चाहिँ कहिलेकाहीँ इन्टरनेसनल वर्करहरूले चाहिँ कहिलेकाहीँ ट्रेन बसतिर चढ्दा चाहिँ अब यस्तै यहाँ 11-12 पढ्ने सानसानो फचाफुचीहरू जापानिज केटीहरू हेर्दा चाहिँ फेरि यस्तो मिठो च्वाक हुन्छ कि होइन, लाइक छुँदै दाग लाग्ला जस्तो देखिन्छ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अब केटा मान्छेहरूको त मन त हो होइन, एक दिन छोइदेऊ न यताउति हुन्छ होला, कहिलेकाहीँ झुकेर यताउति टच पनि भइदिन्छ। अनि त्यो भइदिएपछि के गर्छन् भन्दाखेरि त्यो केटीहरूले चाहिँ पुलिस, अब हरेक यहाँ चाहिँ बस स्टेसन होस् या ट्रेन स्टेसन होस्, हरेक छेउमा यो कोबे भन्ने हुन्छ है, पुलिस स्टेसन हो त्यो चाहिँ सानो खालको, त्यहाँ गएर कम्प्लेन गरेर चाहिँ कराब छाप पार्छ। र यस्तो इन्सिडेन्ट्सहरू धेरै पनि देखेको छु मैले होइन, लाइक न्युजहरूमा नै सुनेको छु। जापानको लाइफस्टाइल जति बाहिरबाट देख्छौँ नि हामीले वाउ भनेर, रियलमा एक्ज्याक्टली त्यस्तो छैन। रियलमा त्यसको हुन्छ नि विपरीत छ। जस्तो कि स्टुडेन्ट लाइफकै कुरा गर्ने हो भने student life is the fucking hard life in Japan. एकदमै स्ट्रगल छ, एकदमै गाह्रो छ। म चाहिँ तपाईँले देख्नुभयो होला कति कति यहाँ जापानमा आएर अलिकति फेमस टिकटकरहरू पनि तपाईँले देखिराख्नु भयो होला, फलोअप गरिराख्नु भयो होला। उनीहरूले पनि धेरैले भन्छन् जापानमा चाहिँ स्टुडेन्ट भिजामा नआऊ, in which I also agree with them के, म पनि एग्री गर्छु। Because जापानमा student life is worse life के। किन भन्छौँ भन्दाखेरि स्टुडेन्ट भिजामा होइन अमेरिका, अस्ट्रेलिया, क्यानाडा यिनी ठाउँमा पनि जान्छन्, तर यहाँको परिस्थिति र यहाँको लाइफ स्ट्रक्चर, यहाँको कामको गर्ने तरिका, कल्चर हेर्ने हो भने आकाश पाताल फरक छ क्या। लाइक अन्ली Student only get a 28 hours होइन पर विक काम गर्ने र बिदामा 40 घन्टा, त्यही पनि गर्मीयाम र जाडोयाम बिदामा त्यति गर्न मिल्छ। र अर्को कुरा हामीले चाहिँ अहिले चाहिँ नियम एकदमै कानुन एकदमै कडा बनाएको छ। योभन्दा अगाडि चाहिँ लाइक स्कुल बिदा बस्दा नि होइन, हुन त बिदा त कोही पनि बस्दैनन्, यहाँ चाहिँ 100% एकुरेट रिजल्ट दिनुपर्छ, एटेन्डेन्स दिनुपर्छ कि महिनामा 100मा 100 नै दिनुपर्छ, किनकि यहाँको एटेन्डेन्स पनि चाहिँ इमिग्रेसनहरूले चाहिँ एकदम स्ट्रिक्टली चेक गर्ने भएको। लाइक यहाँ बिदा बस्न नि पाइँदैन, अब हल्का अब अलिकति कन्डिसन अर्कै छ भने चाहिँ बिदा बस्न पायो, नभए हतपत बिदा बस्न दिँदैनन्। नेपालको कन्सल्टेन्सीहरूले अब स्टुडेन्ट्सहरूलाई पठाएको पठाएकै छ, यहाँको वास्तविकता नदेखाइकन। त्यसैले चाहिँ साह्रै दुःख गरियो होइन, साह्रै स्ट्रगल गरियो। अब बल्ल चाहिँ के राहत पाउँछ कि भने त्यही हो, वर्किङ लागेपछि पनि बस एउटा कलेज मात्र जानु नपर्ने हो, बाँकी त सबै एउटै रहेछ गाइस। जापानको लाइफ भन्नुकै के रहेछ भन्दाखेरि बिहान उठ्ने, खाना खाने, काममा जाने, फर्किने, खाना खाने, सुत्ने, अनि त्यही रुटिन चाहिँ हरेक दिन, हरेक हप्ता, हरेक महिना, which is really frustrating के। अनि यहाँका जापानिजहरू पनि यस्तै हो, यिनीहरूलाई बाल मतलब छैन अरूको, अरू कन्ट्रीमा के भयो कसो हो मतलब छैन, बस काम काम काम। हुन पनि काम गर्न राम्रो हो, तर यिनीहरू चाहिँ लाइक महँगो पनि साह्रै महँगो भएर होला यिनीहरू खासै मैले चाहिँ घुम्न रुचाउँछन् भन्ने जापानिजहरू चाहिँ धेरै कमै देखेँ। जापान चाहिँ एकदमै एक्सपेन्सिभ छ, जुन कुरा पनि यति धेरै महँगाइ बढेको छन् कि अहिले लगभग 2022 को तुलना गर्ने हो भने अहिलेको तुलना गर्ने हो भने आकाश पाताल फरक छ। जस्तै कि यहाँ चाहिँ जापानमा सागसब्जीहरूभन्दा मासु सस्तो होइन, अनि सागसब्जीहरूभन्दा फेरि यो फलफुलहरू महँगो, जुन हिसाबले अनि हाम्रो चाहिँ यो खानामै धेरै खर्च भइदिने, महँगाइ पनि एकदमै महँगाइ। जस्तो कि अब कार किन, यो कारहरू देख्नु भएको नि तपाईँले, यो कारहरू किन्न एकदमै सस्तो छ यिनीहरू, तर कार किनिसकेपछि कारलाई पाल्न गाह्रो छ नि यहाँ। कसरी भन्दाखेरि तपाईँको पार्किङ चार्ज, पेट्रोल, हरेक महिना सर्भिसिङ नेपालमा जस्तो अन्धाधुन्दा हुँदैन, यहाँ चाहिँ सर्भिसिङ चाहिँ गरिहाल्छन् यिनीहरूले। अनि पार्किङ एकदमै पेट्रोलभन्दा महँगो पार्किङ, यहाँ पार्किङ एरिया खोज्न नै महँगो। अब यस्तै सुपर मार्केटहरू छ भने चाहिँ यहाँ चाहिँ पार्किङ गर्न फ्रिली पार्किङ हुन्छन्, तर यस्तो अरू अरू ठाउँतिर चाहिँ चार्ज लाग्छ, घन्टाकै 400, 500, 800, 1000 होइन। एकचोटि ओकिनाको इन्सिडेन्स हो, म कम्पनी फ्यामिली मार्टमा काम गर्थेँ, एउटा खैरी आयो दौडिँदै होइन आत्तिएर, यो के भएको इङ्ग्लिसबाट त्यसले भन्यो होइन। अनि मैले चाहिँ के भन्यो भन्दा नि त्यसले चाहिँ एक हप्ता जति कार पार्किङ गराएर रहेछ फ्रीमा होला भनेर, तर त्यसको होटेलमा चाहिँ बिल आइदिएछ, लगभग एक हप्ता मात्र राख्यो, लगभग 50-60 हजार बिल आइदिएछ। अनि त्यो त सक भएर मलाई सोध्न आएछ। अनि मैले के भनेँ भन्दाखेरि चाहिँ जापानमा चाहिँ यहाँ पार्किङको पैसा छुट्टै तिर्नुपर्छ, एक हप्ताको चार्ज अब त्यति नै महँगो पर्छ यहाँ चाहिँ, त्यही भएर यो सिचुएसन छ भने चाहिँ एकचोटि पुलिससँग चाहिँ सम्पर्क गर भनेर मैले पठाइदिएको थिएँ। त्यस्तो हुन्छ कि गाइस। ल गाइस, यहाँ नेपाली पसल आउनु लाग्यो, म चट्ट लाएर अब केही सामानहरू किन्छु, सामान किनिसकेपछि फेरि अब अँध्यारो अँध्यारो हुन लाग्यो, त्यसपछि म चलिदिन्छु। लाइक जापानमा चाहिँ स्टुडेन्ट लाइफमा कस्तो हुन्छ भन्दाखेरि अब बिहान र बेलुकाको क्लास छुट्टाएको हुन्छ। जस्तै कि बिहान यस्तै 8:30 कि 8 बजे एउटा क्लास हुन्छ, त्यो सकिएपछि चाहिँ दिउँसो 1 कि 1:30 बजेतिर यसरी चाहिँ छुट्टाएको हुन्छ। र यही बिचमा चाहिँ नेपाली विद्यार्थीहरूले चाहिँ जस्तो कि बिहान क्लास भएकाहरूले चाहिँ 1 बजे, उनीहरूको चाहिँ 12:30 बजे छुट्टी भएपछि लगभग 1 बजेदेखि बेलुकाको 5 बजीसम्म एउटा काम, अनि त्यसपछि लगभग 1 घन्टाको लाइक ग्यापमा रेस्ट गरेर त्यसपछि फेरि 6 बजेबाट चाहिँ अर्को राति 11 बजेसम्म अर्को काम। किनकि एउटै कामले चाहिँ यहाँ चाहिँ खाना लाउनु र कलेज फी तिर्दा मात्र ठिक्क पुग्छ, अर्को काम नगरेसम्म नेपाल पठाउनै सकिन्न। जुनलाई कि अब के भन्छ, एउटा 28 घन्टा पर आवर ब्याङ्क काम र अर्को चाहिँ क्यास काम भन्ने हुन्छ। सो त्यो हिसाबले अनि अर्को दिउँसो पढ्नेहरूले चाहिँ बिहान काम गर्छ, दिउँसो कलेज, अनि फेरि कलेज सक्ने बित्तिकै बेलुका काम गर्छ। जुन कि के हुन्छ भने भागदौडको जिन्दगी हुन्छ क्या। अनि यही भागदौडको जिन्दगी गर्दा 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 होइन, काम गर्दा, स्कुल कलेज जाँदा, यताउति गर्दा कति छिटो 2 इयर्स सकिन्छ त्यो थाहा नै हुँदैन। र यसरी नै मेरो पनि जापानिज ल्याङ्ग्वेज स्कुल 2 इयर्स ओकिनावामा मैले त्यसरी पढेँ। र ओकिनावामा चाहिँ स्यालेरी पनि कम होइन, अलिकति सानो एरिया, एउटा आइल्यान्ड, जुन कि जापानको टोकियोबाट चाहिँ लगभग फ्लाइटमै तपाईँको 6 घन्टा 7 घन्टा लाग्दिने होइन, अनि त्यो 4-5 घन्टा I guess होइन, 2 इयर्स अगाडि आएको म फ्लाइटबाट लगभग त्यस्तो त्यस्तो। अनि धेरै टाढा, अनि स्यालेरी पनि एकदम कम, पर आवर तपाईँको मैले काम गर्दाखेरि लगभग 850 बल्ल पुगेको थियो। अनि अब यता टोकियो नारी टोकियो चिबा साइडतिर हेर्नु भने चाहिँ घन्टाको तपाईँको चाहिँ लगभग 1050 1100 होइन, नाइटको छुट्टै अब 1500-1600 यस्तो हिसाबले दिन्थ्यो। अनि त्यही कारणले अब स्यालेरी पैसाको हिसाबले अनि अलिकति लाइफस्टाइल पनि अलिकति राम्रो हुने हिसाबले चाहिँ म यता टोकियो सिफ्ट भएको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले 2 इयर्स त्यहाँ सेनमन गएको पढेँ, जुन कि यता माचुदो भन्ने एरिया हो चिबाको। त्यहाँबाट चाहिँ 2 इयर्स मैले कम्प्लिट गरेर अहिले वर्किङमा चाहिँ यहाँ ओकायामा केन भन्ने ठाउँमा आएको छु। यही हो तपाईँले दृश्य देख्नुभयो, ओकायामा चाहिँ यस्तै छ अलिकति, यही हो बजार एरिया भनेको। म चाहिँ अलिकति गाउँ साइडमै बस्ने गर्छु, किनकि मेरो कम्पनी अलिकति त्यही एरियामा छ। अनि यी कम्पनीले दिएको यो घोडा फ्रीमा, अनि यही घोडामा कहिले चाहिँ यता कहिले उता कहिले हावा खान यताउति चलिरहेको हुन्छ। अनि त्यस्तरी चाहिँ स्ट्रगल अलिकति बेसी छ। अनि स्ट्रगल सँगसँगै चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ मेन्टल प्रेसर पनि धेरै हुन्छ गाइस। यतिसम्म हुन्छ कि लाइक खाना लाउनुको खाना सुत्नेको ठेगान हुन्न होइन, कहिलेकाहीँ अब भात खाँदा खाँदै मुखमै पाउरोटी कहिलेकाहीँ मुखमै पाउरोटी चबाउँदा चबाउँदै कलेज कुद्नुपर्ने हुन्छ, कहिले टोइलेट आउँदा आउँदै नै होइन च्यापेर कुद्नुपर्ने हुन्छ। त्यही माथि अब एक्लोपन, अब त्यही माथि अझ रुममेट राम्रो पऱ्यो भन्दा ठिकै छ होइन। यहाँ जापानमा चाहिँ अब सबैजनालाई स्टुडेन्ट लाइफ, स्टुडेन्ट हुँदा चाहिँ लाइक मिलाएर राख्ने गर्छ होइन, एउटा रुममा 3 जना 4 जना 2 जना यसरी राख्ने गर्छन् स्कुलले। अनि अब मिल्यो भन्दा ठिकै छ, मिलेन भने त लाइक मेन्टली टर्चर यति धेरै हुन्छ नि गाइज होइन, it's impossible के, लाइक त्यहाँ मिलेर बस्न नै साह्रै गाह्रो हुन्छ। स्पेसली केटाभन्दा केटीको, केटाको त आज झगडा पऱ्यो भोलि हेलाइ भइहाल्छ होइन, रक्सी खाँदा यताउति। केटीहरूको त बब्बाल यार, अब तपाईँले टिकटकहरूमा पनि देख्नुभयो होला कहिलेकाहीँ। अब मेरो कुरा हेर्ने भने मैले पनि त्यस्तो फेस गरेँ होइन, मेरो नि भयो झगडा, नभएको होइन। सो त्यसैले चाहिँ ओकिनावामा त्यस्तो 4 जना बस्थेँ एउटा रुममा, अनि केही न केहीमा लफडा भइहाल्ने क्या। त्यसपछि यता चिबामा आइसकेपछि मैले चाहिँ एउटा रुम सिङ्गल रुम खोजेँ, सिङ्गलै बसेँ 2 इयर्ससम्म। सिङ्गलै बस्न आनन्द हो क्या, जुन कि प्राइभेसी हुन्छ, मेन्टली प्रेसर फ्री हुन्छ होइन, एउटा फ्रिडम हुन्छ क्या, जसको कारणले चाहिँ तपाईँलाई अलिकति एक दुईवटा मेन्टली प्रेसर चाहिँ कम हुन्छ। र दोस्रो कुरा चाहिँ अब मेहनत चाहिँ धेरै हुन्छ क्या यहाँ जापानमा स्टुडेन्टले गर्नुपर्ने। म त वाक्क दिक्क लागेको थिएँ कहिले चाहिँ यो स्टुडेन्ट लाइफ सकिन्छ भनेर चाहिँ म कलेज जाँदा पनि मन भारी गरेर जाने गर्थेँ। कलेज जाऊ, कलेजको फी टाइममा तिर, अनि कलेजको फी अनि टाइममा तिर्दा तिर्दै पनि अनि कलेजमा फेरि 100% सिउसेकी एटेन्डेन्स पुरा गर। अनि यदि कलेजले अब 28 घन्टा काम बाहेक अरूभन्दा बढी अहिले चाहिँ स्ट्रिक्ट गरेको छ, पहिला त त्यस्तो खासै केही गर्दैन थियो, अहिले चाहिँ नयाँ सरकार आएदेखि जापानमा एकदम स्ट्रिक्ट गरेको छ, जसको कारणले गर्दा चाहिँ अहिले धेरैजनालाई चाहिँ डिपोर्ट गरिदिने होइन, अनि भिजा नदिने समस्या चाहिँ धेरै देखिन आएको छ। त्यसैले चाहिँ स्टुडेन्ट लाइफ चाहिँ एकदमै हुन्छ नि ब्यालेन्स गर्न गाह्रो हुन्छ। त्यही माथि अब लोन्लिनेस फिल हुन्छ फ्यामिलीबाट टाढा होइन। अब धेरैजना त अब फ्यामिलीसँगै हुर्केको बढेको हुन्छ, यहाँ उतै अब आमा बुवा आमाले भात पस्काइदिया हुन्छन्, त्यही खान्छन् बस्छन् स्कुल जान्छन्, तर यहाँ त सबै आफैले गर्नुपर्ने हुन्छ।
हुन्छ। यो हेर्नुभयो तपाईँले, यसरी चाहिँ झुक्काउँछ कि यहाँ। नेपालमा नि सायद यो सिस्टम लागू गऱ्यो भने सायद सचेत हुन्छन् कि। यसरी चाहिँ तपाईँको पुलिसको चाहिँ लाइक वर्दी एउटा पोस्टर चाहिँ एउटा कुनै यो फलाममा टालिदिएपछि चाहिँ मान्छेहरू यसले झुक्किन्छन् अनि नियमको पालना गर्छन्। नियमको पालना चाहिँ यहाँ चाहिँ एकदमै ट्राफिक रुल्स चाहिँ यहाँ त 100मा 100% फलो गर्छन् मान्छेहरूले। होला त्यो साइकल चलाउनेले मात्र यताउति होला, नभए त लगभग सबैले फलोअप गरेर आउँछ। किनकि ट्राफिक रुल्स ब्रेक गर्यो कि त्यसको एक महिनाको जाने तलब सुविधाको स्यालेरी ल्याम्मै काटिदिन्छ। 4 वर्ष बसिसकेपछि चाहिँ मलाई चाहिँ लाइक विदेश भन्ने ठाउँमा चाहिँ आफूले सकुन्जेलसम्म गर्ने होइन, आफ्नो केही हुन्छ नि, तर बुढेसकाल चाहिँ नेपालमै गएर मनाउने के, त्यही हो कि। लाइक 35-40 इयर्ससम्म चाहिँ काम गर्ने, सेभिङ्स गर्ने, अनि नेपालमै गएर एउटा शान्तिनो घर बनाएर चाहिँ टक्क लाएर कुनै एउटा व्यवसाय गरेर बस्दा चाहिँ त्यो बेटर हुने रहेछ। त्यही सोचेको छु गाइस। अब यहाँ अरूको देशमा जवानी लुटाएर बुढेसकालसम्म चाहिँ यहाँ त बुढेसकाल लागेपछि न त यहाँ कुनै छरछिमेक हुन्छ, न कुनै यहाँ ओहो हाम्रो नेपालमा जस्तो दयामाया हुन्छ, यहाँ दयामाया केही हुँदैन। पल्लो त न्युजहरूमा सुनेको होला, जापानिजहरू चाहिँ बुढाबुढी भइसकेपछि चाहिँ अपार्टमेन्टमै कति मरेर हुन्छ थाहा छैन, उतापट्टि रुममा बस्नेहरूलाई थाहा हुँदैन। जब त्यो लास चाहिँ सडेर गलेर गनाउने हुन्छ तब चाहिँ त्यहाँका चाहिँ मानिसहरूलाई थाहा हुन्छ। र त्यसपछि फेरि मानिस आफै जाँदैन वल्लो घर पल्लो घरको छिमेकीहरू, पुलिस जान्छ। पुलिसले अनि त्यसपछि इन्भेस्टिगेसन गरेर चाहिँ खाकुनिन गरेर चाहिँ त्यो बडी चाहिँ व्यवस्थित पार्छ। के जिन्दगी त्यस्तो होइन। लाइक पहिला चाहिँ अब काम गऱ्यो गऱ्यो, न सोसल नेटवर्किङ छ, न सोसल कोही छरछिमेकी छ, हेलो हाई गर्ने केही छैन कि यहाँ। यहाँ म चाहिँ के भन्छु, मानवता र दयामाया हराएको देशको कुन हो भनेर सोद्धाखेरि चाहिँ म जापानलाई भन्छु। हुनु त अरू कन्ट्रीमा पनि होला, तर यहाँ चाहिँ बेसी। जस्तै कि अब यहीँ साइकलमा कुनै बुढो होइन, कुनै स्कुटरमा बुढाबुढीहरू लड्यो भने नि के गरे आफूले, हामी त अब नेपाली हो नि त, दयामाया लाग्छ, उठाउनुपर्छ भन्ने हिसाबले जान्छौँ नि। यहाँ चाहिँ तपाईँको त्यस्तो उठायो भने आफूलाई कानुन लाग्छ अरे क्या यहाँको जापानिज। यता निहोङ्गो गएको सेन्सेहरूले पनि त्यस्तै भन्थ्यो, त्यही भएर नछु भन्थ्यो कि यिनीहरूलाई छोयो कि कानुन लाग्यो कि। त्यसैले जापानमा बस्दै मेरो भिडियो हेरिरहनु भएको छ भने एकदमै नियम कानुन पालन गर्नु होला। यसरी चाहिँ अब कुनै पनि चिजमा त्यस्तो देख्यो भने आफू सचेत हुनु होला, किनकि आफूलाई नै गाह्रो पर्छ। हाम्रो नेपालमा भएको उठाउने यताउति गर्दा यहाँनिर त अलिक गाह्रै छ कि गाइज। म धेरै अगाडि आएछु जस्तो लागेछ गाइज, होइन? एकचोटि चेक गर्छु है त म।